नमस्ते, मेरो नाम बिमला मल्ल ठकुरी। म चाहिँ यस महिला सहयोग समूहमा कार्यरत छु। म सुरुवातदेखि नै अहिलेसम्म कार्यरत छु होइन। हाम्रो चाहिँ यो महिला सहयोग समूहले चाहिँ यौन श्रमिक महिलाहरूसँग, जो होटल क्याबिन रेस्टुरेन्टमा काम गर्ने महिलाहरूसँग काम गर्दै आइरहेछ। 2060 सालदेखि नै गठन भएर 65 सालदेखि चाहिँ हाम्रो यसमा चाहिँ डकुमेन्टहरूमा चाहिँ कानुनी प्राप्त भएर काम गर्दै आइरहेको छ। र काम गर्दै जाँदाखेरि चाहिँ अब हाम्रो दिदीबहिनीहरूको चाहिँ कसैको घर हुँदैन, छोडेर आउनुभएको हुन्छ, कोही चाहिँ अब डिभोर्स गरेर आउनुभएको हुन्छ, कोही के के विभिन्न कारणले गर्दाखेरि यहाँ आइपुग्नु भएको हुन्छ। र यस्तो चाडबाडको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ एक्लै हुँदाखेरि तनाव हुन्छ। अरूले चाडबाड मनाएको देख्दाखेरि मलाई पनि माइती भए जान्थे, मेरो पनि आफन्त भए जान्थे भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ विभिन्न चाडबाडहरूलाई चाहिँ मध्यनजर गरेर मनाइदिने गरेको छौँ। र सबैलाई मनाउन नसक्दाखेरि अब थोरैलाई मनाउँदाखेरि अरूलाई पनि त तनाव त हुन्छ, तर पनि हामीले चाहिँ जति सक्दोहरूलाई चाहिँ हामीले जति बोलाएको छौँ उहाँहरूलाई चाहिँ मनाएको छौँ। र अरूलाई पनि फिल्डमै गएर पनि हाम्रो उसमा फिल्डमा काम गर्ने साथीहरू चाहिँ फिल्डमै पनि गएर चाहिँ उहाँहरूलाई चाहिँ चुरा अनि नङ पालिस अनि टिका अनि त्यस पछाडि लिपस्टिकहरू मेकअपहरू चाहिँ गरिदिनु होला भनेको छौँ। जतिजनाले गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई नै गरिदिनु भनेको छौँ। यसमा चाहिँ आज हामीले एउटा कार्यक्रम पनि राखेको थियौँ, मानव अधिकार भनेको के हो र यो कसरी चाहिँ हनन हुन्छ भनेर चाहिँ हामीले कार्यक्रम राखेको थियौँ। त्यो सम्बन्धीमा पनि हामीले छलफल गरेको थियौँ। उहाँहरूलाई थाहा छ कि छैन, उहाँहरूको मानव अधिकार के हो, महिला अधिकार के हो अनि बाल अधिकार के हो भन्ने कुरामा पनि हामीले चाहिँ आज कार्यक्रम पनि राखेको थियौँ। त्यसमा हामीले छलफल गरेर उहाँहरूलाई चाहिँ बुझाउने र उहाँहरूले के बुझ्नुभएको छ त्यसको बारेमा पनि हामीले जानकारीहरू लिने कामहरू चाहिँ गरिराखेको थियौँ। अनि त्यस पछाडि आज हामीले चाहिँ मानव अधिकार सम्बन्धी कार्यक्रम पनि राखेको थियौँ होइन। अनि यसमा चाहिँ हामीले हाम्रो दिदीबहिनी लगायत अन्य सङ्घ संस्थाको म्यामहरूलाई पनि बोलाएको थियौँ। त्यस्तै गरेर अनि हाम्रो संस्थाले चाहिँ यो चाडबाडको बेलामा त उहाँहरूलाई रमाइलोको लागि चाडबाडको बेलामा त उहाँहरूलाई हामी ग्यादरिङ गराउँछौँ होइन। र अरू बेला पनि हामीले चाहिँ यो अफिसमा चाहिँ शनिबार आइतबार के अरे शनिबार आइतबार चाहिँ बन्द हुन्छ, त्यो बाहेक अन्य बिदाहरूको दिन बिदा हुन्छ, नत्र भने अरू दिन चाहिँ हाम्रो अफिस चाहिँ बिहान 9 बजीदेखि खुल्छ र 5 बजीसम्म हामी फिल्डमा गएर साथीहरूले कसैले अफिसमै आएर उहाँहरूलाई परामर्श दिने, उहाँहरूलाई भएको हिंसाहरू बारेमा पहिचान गर्ने, उहाँहरूको यौन पेसाको बारेमा जानकारीहरू लिने, अनि कतिजना हुनुहुन्छ, कस्तो उमेरको हुनुहुन्छ, कुन समूहको हुनुहुन्छ, कुन धर्म संस्कार सबैको कुराहरू हामीले बुझेर त्यस पछाडि उहाँहरूलाई चाहिँ उपचारमा लाने काम गर्छौँ होइन। अनि उपचारमा लाने काममा चाहिँ अहिले आम्दा नेपाल नभएर हामीलाई चाहिँ एकदमै समस्या परेको छ। किनभने पहिला चाहिँ एचआइभी टेस्टिङ र यौन रोगको चाहिँ आम्दा नेपालले गरिरहेको थियो भने अहिले आम्दा नहुँदा चाहिँ एकदमै समस्या परेको छ। र परिवार नियोजनमा पनि हाम्रो दिदीबहिनीहरूलाई अहिले भर्खर परिवार नियोजन पनि लाने गरेको छौँ र परिवार नियोजनमा पनि एकदमै राम्रो छ। त्यहाँको हाम्रो हेर्ने दृष्टिकोण, परामर्श गर्ने अनि हाम्रो दिदीबहिनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर चाहिँ परिवार नियोजन चाहिँ रात दिन लागिराखेको छ। र त्यहाँको चाहिँ रानु म्याम, त्यस पछाडि उहाँको टिमहरूलाई नै म धन्यवाद दिन्छु। अहिले हाम्रो दिदीबहिनीले प्रेप खानु पाइरहेको थिएन। अनि यो प्रेप भनेको चाहिँ एउटा यो एचआइभीलाई चाहिँ रोक्ने औषधि हो होइन। त्यसै गरेर कन्डमहरू अहिले सर्टेज भइरहेछ, जुन युएसएआइडीको कार्यक्रम सकिने बित्तिकै चाहिँ हाम्रो कन्डमहरू सर्टेज भइरहेछ। त्यस्तो बेलामा पनि परिवार नियोजनले चाहिँ कन्डमहरू पनि उपलब्ध गराइदिनु भएको छ र हाम्रो दिदीबहिनीलाई पनि सेवा सुविधाहरू चाहिँ दिनुभएको छ। अनि यो परिवार नियोजनले चाहिँ होइन अब शुल्कहरू त लिनुहुन्छ होइन, चेकअप जाँचहरू गर्दाखेरि अब त्यहाँ चाहिँ विभिन्न पाठेघरको चेकहरू हुन्छ, त्यस्तै गर्भपतनहरू हुन्छ, जो चाहिँ हाम्रो कानुनले दिएको अनि त्यो 12 हप्तासम्मको गर्भलाई चाहिँ पतन गर्न पाइन्छ। त्यस्तो अवस्थाहरूमा हाम्रो दिदीबहिनीहरूसँग पैसा नहुँदा पनि अथवा पैसै हुँदा पनि परिवार नियोजनले चाहिँ पहिचान गरेर यो महिला सही समूहको हो भनेर थाहा पायो भने, चिन्नुभएको छ भने र हामीले यहाँबाट चाहिँ फोन गरिदिएको छौँ अथवा उहाँलाई एउटा निवेदन लेखेर दिएको छौँ भने चाहिँ परिवार नियोजनमा अरूलाई पैसा लागे पनि हाम्रो समुदायको दिदीबहिनीहरूलाई चाहिँ एकदमै फ्री गरिदिनु भएको छ होइन। अनि ट्रिट पनि त्यस्तै नै गरिदिनुहुन्छ। जहाँ गइसक्ने बित्तिकै उहाँहरूलाई चाहिँ यहाँ अब कोही मान्छेहरू आउला, चिन्ला, अप्ठ्यारो पर्ला भनेर उहाँहरूलाई चाहिँ सबभन्दा छिटो उहाँहरूलाई लाइन लाग्नु पर्दैन सेवा दिने बेलामा। अनि आफ्नो सबै कुराहरू अब त्यहाँ गोप्य हुन्छ, उहाँहरूको सबै कुराहरू गोप्य हुन्छ। अनि परिवार नियोजनको सेवा चाहिँ छिटो छ, हाम्रो लागि चाहिँ एकदमै छिटो छ। अनि अझै त्यो पाठेघरको क्यान्सर त्यो चाहिँ सबै महिलाहरूले चेक गर्नुपर्छ होइन, त्यो पाठेघरको क्यान्सर छ कि छैन।
यदि छ कि छैन भनेर त्यो चेक जाँच पनि गर्नुहुन्छ। र त्यो चेक जाँचबाट चाहिँ के हुन्छ भने 5 वर्षसम्म चाहिँ ढुक्कले बस्न पाइन्छ। 5 वर्षसम्म चाहिँ मलाई चाहिँ क्यान्सर हुने चान्स एकदमै कम छ भनेर चाहिँ ढुक्कले बस्न पाइन्छ होइन। त्यस्तो सेवाहरू पनि हाम्रो दिदीबहिनीहरूलाई दिइराख्नु भएको छ। अनि यस्तो ट्रेनिङहरू केही भयो भने पनि उहाँहरूले चाहिँ हामीलाई सहभागी गराउनुहुन्छ, उहाँहरूको कार्यक्रममा पनि सहभागी गराउनुहुन्छ। अनि परिवारको नियोजनको बारेमा, अब परिवार नियोजन मात्रै थाहा भएर हुँदैन नि त, थाहा हुनुपर्छ नि त परिवार नियोजन भनेको के हो, फ्यामिली प्लानिङ भनेको के हो, कस्तो कस्तो अवस्थामा गर्नुपर्छ भन्ने कुराहरू, त्यस्तो कुराहरूमा पनि ट्रेनिङहरूमा उहाँहरूले चाहिँ चलाइराखेको बेलामा हामीलाई सहभागी, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ सहभागी गरिदिनुहुन्छ। त्यही भएर परिवार नियोजनले चाहिँ हामीलाई चाहिँ अहिलेसम्म सपोर्ट गर्नुभएको छ। तर परिवार नियोजनको पनि यो चाहिँ एकदम थायी कार्यक्रम होइन, यो उहाँहरूको नि केही एउटा प्रोजेक्ट हो। भोलि सकियो भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई HIV test गर्न नपाउने, अनि नसकेपछि अब सरकारीहरूमा हाम्रो दिदीबहिनीहरूलाई थाहा हुँदैन, जानु पनि हुन्न, त्यहाँ भिडभाड पनि हुन्छ, अनि सबै आफन्त चिनेको डक्टरहरू हुनसक्छ। त्यो भएर चाहिँ प्राइभेटमा जानलाई पैसा हुँदैन होइन। त्यो कारणले चाहिँ भोलि परिवार नियोजनले पनि गरिदिएन, उहाँहरूको नि कार्यक्रम सिद्धियो भने चाहिँ भोलि गएर HIV सर्ने चान्सहरू चाहिँ एकदमै बढी हुन्छ। अब यस्तो कुरामा चाहिँ स्थानीय सरकारहरूले पनि एचआइभीको बारेमा चाहिँ जानकारी लिएर अनि HIV टेस्टिङको लागि सहयोग गरिदिए हुन्थ्यो, यो प्रेपको लागि सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। अब सङ्घ संस्थाले मात्रै निरन्तर सधैँ खुवाइराख्न सक्दैन जस्तो लाग्छ। र पनि अहिले परिवार नियोजनले चाहिँ जति पनि हाम्रो दिदीबहिनीहरूलाई समेट्नु भएको छ त्यसमा चाहिँ म एकदमै परिवार नियोजनलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हाम्रो सहभागी दिदीबहिनीहरूलाई होइन, हामीले मानव अधिकारको कुरा गर्दै उहाँहरूलाई एउटा हरियो चुरा पोते हाम्रो कल्चरलाई पनि सम्झेर उहाँहरूलाई पनि रमाइलो गर्दै उहाँहरू पनि आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो अफिसको टिमहरू, हाम्रो स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीलाई खाजा खुवाउने होटललाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ आउनुहुने सबै मिडिया पत्रकार कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो आवाजलाई चाहिँ बुलन्द गरेर सबैतिर सुनाइदिनुहुन्छ होइन, यहाँको अवस्थाहरू चाहिँ छर्लङ्ग पारिदिनुहुन्छ। त्यो कारणले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।